आरोही र आरोहण सहयोगी, एक्सपिडिसन कम्पनीका कर्मचारी अनि पदयात्रीका कारण अहिले रंगीन बनेको छ सगरमाथा आधार शिविर क्षेत्र। कुनै धार्मिक स्थलमा लाग्ने मेला जस्तै गरी अहिले सगरमाथा आधार शिविरमा स्वदेशी र विदेशी पर्यटकले भिड लागेको छ। सगरमाथा, ल्होत्से र नुप्से हिमाल आरोहणका लागि साझा आधार शिविरको रूपमा प्रयोग हुँदै आएको यहाँ टेन्टले भरिएको छ। हिमाल आरोहण गर्नु अघि आरोहीहरूले आफूलाई त्यहाँको मौसम अनुकूल बनाउन केही हप्ता आधार शिविरमै बस्नु पर्दछ भने क्रमिक रूपमा उचाइ लिँदै जानु पर्दछ। पूर्व तयारीका लागि समेत आधार शिविर महत्वपूर्ण हुने भएकाले यहाँ बढी भिड हुने गर्दछ। हिमाल आरोही मात्रै होइन, खुम्बु पदमार्ग प्रयोग गरी गएका पदयात्रीहरू समेत पुग्ने सबैभन्दा अन्तिम बिन्दु हो सगरमाथा आधार शिविर। एक्सपिडिसनहरूको पूर्व तयारीसँगै अहिले आरोहीहरू समेत आधार शिविर पुग्न थालेका छन्। आरोहणका लागि सगरमाथाको क्याम्प 2 सम्म बाटो बनाउने काम सकिएको छ। कैलाश हेलिकप्टर मार्फत सगरमाथाको चुचुरोसम्म डोरी टाङ्ने काम पनि सकिएको हिमालयन रेस्क्यु एसोसिएसन HRA का आधार शिविर इन्चार्ज लाक्पा नुर्बु शेर्पाले जानकारी दिनुभयो। अहिलेसम्म उक्त आधार शिविर प्रयोग गरी आरोहण हुने 3 हिमालका लागि 30 समूहले अनुमति लिएको सगरमाथा प्रदूषण नियन्त्रण समिति नाम्चेले जनाएको छ। त्यसमध्ये 26 समूहले सगरमाथा आरोहणका लागि, 3 समूहले ल्होत्से हिमाल र 1 समूहले नुप्से हिमाल आरोहणका लागि अनुमति लिइसकेका छन्। ठूला हिमाल आरोहण गर्नु अघि आरोहीहरू अहिले तयारी स्वरूप साना हिमाल अर्थात् पिकहरू आरोहणमा व्यस्त छन्। भूकम्प र हिमपहिरोका कारण लगातार 2 वर्ष आरोहण रोकिएपछि गत वर्षबाट सगरमाथा आरोहणका लागि आरोहीको संख्या बढ्दै गएको छ। माउन्टेन समाचारका लागि विक्रम श्रेष्ठ।